तपाईँले यस्तै व्यवहार गर्दै जानुभयो भने तपाईँभन्दा बढी म बिरामी हुन्छु। भन्नु न, यो घाउ कसरी भयो?
मैले तेरो कुन चाहिँ टोरी बारी फारेको थिएँ र तैँले मलाई जेल पुऱ्याइस्?
त्यही भने असठी मैले जिन्दगीमा बल्ल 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 एउटा गार्जेन पाउनु लागेको थियो, त्यो पनि कुन दिनको रिसले चाहिँ खोज्न आँटिस खानाका यहाँ भन्।
जीवनमा पहिलोचोटि मन मिल्ने र मलाई माया गर्ने जीवनसाथी पाउन लागेको थिएँ, तपाईँले किन यस्तो गर्नुभयो?
वास्तवमा मलाई के पनि थाहा छैन भने म बसिरहेको ठाउँमा अब यो बटाइ हो कि लटाइ तेरै बहिनी आएर म बेमानलाई जसरी पनि जेल पठाउनु पर्यो भनेर भने, मैले त सहयोग मात्रै गर्दै होला।
खम्बे, तैँले आफ्नो मृगौला दिएर मलाई किन बचाइस्? म त यसै पनि डाँडा पारीको घाम भइसकेको मान्छे, तैँले त बाँच्नु छ, बागमतीलाई साथ दिनु छ, तिमीहरूले आफ्नो सन्तानको अनुहार पनि हेर्नु छ। यो तैँले के गरिस्? किन गरिस् खम्बे, किन?
तपाईँलाई मृगौला दिएर त केही भएन काका, आफ्नै काका हो, दिएर बचाए। हुँदा हुँदैको यो घर पनि बेचेछ, अब के गर्ने काका? अब हामी कहाँ गएर बस्ने भन तिमी, अब हामी कहाँ गएर बस्ने?
निक्लिहाल त, मेरो घरमा एक सेकेन्ड पनि बस्नै परेन। आइज, आइज, तँ निक्लिहाल, तँ मेरो घरबाट।